फोन गरेछु सबैलाई, लाग्दै लागेको छैन।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। बिहानै एकाएक ठुलो खबर आएको छ। काठमाडौँमा 7.2 रेक्टर स्केलको भूकम्प आएको खबर आएको छ। के कति क्षति भयो, भूकम्पको केन्द्रबिन्दु नजिकै लोबुचेको के अवस्था छ, प्रधानमन्त्री केपी शर्मा ओलीले दिए सतर्कता रहन सबैलाई आग्रह। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी, कहाँ के कति क्षति भयो त प्रचण्डदेखि गगन कुमार थापाले गरे आग्रह, सचेत रहनुहोस्। नेपाल, चीन र भारतमा एकसाथ भूकम्प, देश र ठाउँ ठाउँ अनुसार म्याग्निच्युड फरक फरक। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन 9 बुँदे स्पष्टीकरण सोध्यो सरकारले। साथै रवि लामिछाने प्रकरण आज दोस्रो दिन बहस, के आउला फैसला, यसबारेमा पनि जानकारी। नीतिश राईको इजलासमा हुँदैछ बहस, लामिछानेका वकिलले गरे रविलाई रिहाईको माग, यसबारेमा पनि जानकारी। रवि पक्षका वकिलको तर्क, सबै ठगी जीवीले गरेका हुन्, उनी जवाबदेही हुनुपर्छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली चारतिरबाट दबावमा, मुकुल ढकालले कटाक्ष गर्दै भने स्वर्णिम वाग्लेहरूले पार्टी प्रवेश गरेदेखि रविको दिनगन्ती सुरु भएका हुन्। यसबारेमा पनि जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डा मुकुल ढकालले सभापति रवि लामिछानेलाई पार्टीभित्रकै नेताहरूले जेल हाल्नका लागि कम्मर कसेर लागेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले रविलाई स्वार्थी समूहले घेरा हालेको समेत आरोप लगाएका छन्। पार्टीबाट निष्कासित मुकुल ढकालले आफूले कैयौं प्रयास गर्दा पनि सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका रविलाई प्रहरीको हिरासतमा गएर भेट्न नपाएको भनी दुखेसो पोखेका छन्। उनले आफ्ना कुरा रवि लामिछानेले एकछिन सोचेको भए अहिलेको परिस्थिति नआउने दावी समेत गरेका छन्। लेखेका छन् यस्तो मुकुल ढकालले स्ट्याटस सम्झनामा असार 7 र 17 2079 अहिलेको पार्टीमा हालीमुहाली गर्नेहरूलाई असार 7 र असार 17 2079मा के भएको थियो त्यो पनि थाहा छैन होला। जोखिम बेहोर्यौं हामीले, मेहनत गर्यौं हामीले, बुद्धि बगायौं हामीले, पसिना खनायौं हामीले, तर आज रवि दाई भन्नुहुन्थ्यो मुकुलको शैली फरक होला तर सत्य बोल्छ, उसको कुरा सिरियसली लिन पर्छ। मुकुलले जे बोल्छ पार्टी र देशका लागि बोल्छ, तर केही शैलीगत समस्या छन्, बिस्तारै सुधार हुँदै जान्छ। मैले बुझेको छु, म तपाईँहरूलाई बुझाउँछु, चिन्ता नलिनु। यी कुराहरू रवि दाईले मसँग मात्र होइन केन्द्रीय समितिमा गर्नुभएको छ। पार्टीका स्थानीयदेखि केन्द्रसम्मका सबै नेतासँग वान टु वान कुरामा पनि यही कुरा भन्नुभएको छ। तर देश सानो टिमले बन्दैन, ठुलो टिम चाहिन्छ। अझ टिममा देशको अर्थतन्त्र बुझेको दरिलो साथी चाहिन्छ। त्यही सोचेर हामीले केही साथीहरू भित्रायौँ, तर समयक्रमले तिनीहरूलाई जे कुराका लागि ल्याएका थियौँ, सोच्यौँ देशका लागि बोल्छन्, जनताका लागि बोल्छन्, विज्ञ छन्, देश बनाउने केही फर्मुला निकाल्छन्, तर हामी गलत साबित भयौँ। आएकै दिनबाट राजनीति गर्न सुरु गरी राजनीतिक खेल यति साह्रो खेलिसकिएको रहेछ कि मुकुलको कुरा म बुझ्छु भन्ने रवि दाईलाई दाई अब यस्तो तालले जेल जानुहुन्छ भनेर खबरदारी गर्दा रवि दाईले पनि मेरो कुरा बुझ्न छाडिसक्नु भएछ। दाईलाई घेराबन्दीमा पारिसकिएछ। मुकुलले सत्य बोल्छ, बुझ्न जान्नुपर्छ भन्ने दाईले नै बुझेनन्। रवि दाई भन्नुहुन्छ मुकुल तिम्रा कुरा बुझ्ने तरिका म अरूलाई पनि सिकाउँछु, तर परिस्थिति बदलिँदै गयो, मेरा कुरा अन्तिममा दाईले बुझ्न सक्नु भएन, सुन्नु भएन। मैले भनेको थिएँ तपाईँको जीवी राईसँगको मौखिक समझदारी के छ त्यसले फरक पार्दैन, कानुनमा कागजले बोल्छ, त्यहाँ कागजले समस्या पारेको छ। तर रवि दाईलाई यी खेलाडीहरूले यति बुरुक्क बुरुक्क उफाइरहेका रहेछन् कि मैले भुइँबाट चिच्याएको सुन्नु नै भएन। काश यदि रवि दाईले मैले सावधान गराएको कुरा बुझ्नु भएको भए यो अवस्था नआउने थियो, मुकुल ढकालले सामाजिक सञ्जालमा प्रश्न पार्दै लेखे। महानुभाव त्यसगरी सूर्यदर्शन सहकारीको रकम हिनाबिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजिर जवानीमा छाड्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा लामिछाने पक्षधरका कानुन व्यवसायले उनलाई हाजिरी जमानीमा छाड्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेका पक्षबाट वकालत गरेका पूर्व महान्यायाधीश वक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशील कुमार पन्त र सुरेश थापाले लामिछानेले हाजिरी जमानीमा छाड्नुपर्ने चारवटा तथ्य अगाडि सारे। पूर्व पक्षमा रहने जेलमा पठाउने वा धरोटीमा छाड्ने कुरा गर्न नमिल्ने तर्क राख्दै उनीहरूले लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्न माग गरेका छन्। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरसम्मले लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश राईको इजलासमा पेश गर्दै सरकार फरक पर्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरे। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले लामिछानेमाथि कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि नभएको जिकिर गरेको भिडियो देखाएका थिए। लामिछानेलाई पक्राउ गर्नु नै गैरकानुनी गैर न्यायिक भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क छ। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैरकानुनी भएको उनले बताएका छन्। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालय आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाइँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप र 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैरकानुनी भयो। रविलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठले बताए। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी नबनाएर व्यक्तिको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग देखिएको जिकिर गरेका छन्। सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाइनु पर्थ्यो, तर बनाइएन। अदालतमा पेश गरेको जिकिर बारे अधिवक्ता थापाले भने गोर्खा मिडिया, नेचर्स हब जस्ता कम्पनीलाई विपक्षी नबनाइनु र एउटा व्यक्ति रविलाई विपक्षी बनाउनुका पछाडि राज्यको नियत नै प्रष्ट देखियो, मेरो तर्क हो। महानगरले गरेको अध्ययन प्रतिवेदन र प्रहरी अनुसन्धान प्रतिवेदन तथा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्र बीचमा मेल नखाएको थापाको भनाइ थियो। जाहेरका अनुसार हदम्याद सकिसकेको मुद्दामा गैरकानुनी हिसाबले रविलाई समाएर अभियोजन गरिएको समेत उनले तर्क पेश गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा न्यायाधीश नीतिश राईको इजलासमा अहिलेसम्म लामिछाने सहित 7 जनाको बयान सकेर 2 जनाको थुन्चेक बहस भइरहेको छ। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष लाल जोशी र जीबी राईसँग मिलेर सहकारीको रकम अपचलनको अभियोग लागेकी लीला पच्छाईको पक्षबाट बहस भइराखेको छ। लामिछानेको पक्षबाट मंगलबार पनि बहस हुनेछ। करिब 25 जनाले बहस गर्न नाम टिपाएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मीना गुरुङ, उनका बाबु तथा पूर्व सञ्चालक सदस्य कृष्णबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनालको थुन्छेक बहस बाँकी छ। दर्शक महानुभाव, आज मंगलबार बिहानै नेपालको सिमाना नजिकै चीनको सिघातसे आसपासमा गएको 7.1 म्याग्निच्युड प्रारम्भिक मापनको भूकम्पको खुम्बु क्षेत्रमा ठूलो धक्का महसुस गरिएको छ। बिहान 6:50 झन्डै 30 सेकेन्डभन्दा बढी लगातार भूकम्पले हल्लाउँदा तिब्बत नजिकै रहेको खुम्बु क्षेत्रमा ठूलो धक्का महसुस गरिएको हो। भूकम्पले घर हल्लाउँदा सर्वसाधारणको भागदौड मचिएको छ। अहिले डर र त्रासले उनीहरू घर बाहिर बसिरहेका छन्। चिसोमा बिहानै भूकम्प गएपछि सर्वसाधारण ठन्डीमा घर बाहिरै बसिरहेका हुन्। भूकम्पले माथिल्लो क्षेत्रमा के कति क्षति भयो भन्ने बारे विवरण सङ्कलनका लागि प्रयत्न भइरहेको खुम्बु पासाङ लामु गाउँपालिकाका प्रवक्ता ल्वाकमा छिरी शेर्पाले बताएका छन्। त्यसैगरी काठमाडौँमा पनि निकै ठूलो भूकम्पको महसुस गरिएको छ। 2072 सालको महामारी भूकम्प जस्तै त्यसैगरी महसुस हुने गरी ठूलो भूकम्प आएको बताइएको छ र काठमाडौँका बासिन्दाहरू पनि घर छोडेर भागाभाग मचिएको छ। भूकम्पले ठूलो धक्का दिएको छ। जनताहरू घर बाहिर बसेका छन्। उनले भने माथिल्लो क्षेत्रमा कुनै क्षति भएको भए सम्पर्क गर्न हामीले सार्वजनिक आह्वान गरेका छौँ। यता प्रहरीले पनि सम्भावित क्षति नहुन सक्ने स्थानहरूमा सतर्कता बढाएको छ। खुम्बु क्षेत्रको चौबुले नजिकै केन्द्रबिन्दु भएकाले पनि माथिल्लो क्षेत्रका विवरण सङ्कलनमा लागि परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख डीएसपी द्वारिका प्रसाद घिमिरेले बताए। माथिल्लो क्षेत्रमा पर्यटनको अफ सिजन भएकाले अधिकांश मानिस राजधानीतिर बस्दै आएका छन्। सदरमुकाम सल्लेरी बजारका मानिसहरू घर बाहिर निस्केर सुरक्षित स्थानमा सरेका छन्। साथै बिहानै भूकम्पको ठूलो धक्का महसुस भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा निकै ठूलो भूकम्पको धक्का महसुस भएपछि मान्छेहरूको भागाभाग भएको छ। बिहानको समयमा भूकम्प गएपछि यतिखेर तनाव सिर्जना भएको छ। काठमाडौँ आसपासका क्षेत्रहरूका मानिसहरू बाहिर निस्केका छन्। चीनको देङ्गे केन्द्रबिन्दु भएर बिहान 6:50 7 म्याग्निच्युडको भूकम्प गएको हो। यसको महसुस काठमाडौँ उपत्यका लगायत नेपालका धेरै स्थानमा भयो। भूकम्पको केन्द्रबिन्दुबाट नजिकै पर्ने सोलुखुम्बुमा भूकम्पले पुर्याएको क्षतिको विवरण आइ नसकेको जिल्ला प्रशासनले जानकारी दिएको छ। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेका अनुसार विशेष गरी नजिकै पर्ने लोबुचेमा क्षति भएको अनुमान गरिएको छ।